हाइपोथेटिकल एउटा उदाहरण लिएँ है त। जस्तो कुनै एउटा कम्पनी मानौँ, एबिसी भन्ने कम्पनी छ, एबिसी भन्ने कम्पनी छ। अब अहिले त्यो मार्केटमा जस्तो हिजो यो कम्पनीको प्राइस मानौँ कतिमा भन्दाखेरि 200 रुपियाँ, 200 रुपियाँमा क्लोज भयो, 200 रुपियाँमा क्लोज भयो। अब आज यो 200बाट कारोबार सुरु हुन्छ होइन त, यसलाई हामी लास्ट ट्रेडिङ प्राइस भन्छौँ। अब पहिलो कारोबारमा चाहिँ लास्ट ट्रेडिङ प्राइस हिजोको प्राइस हुन्छ। अझ तपाईँको प्रि ओपनिङमा कारोबार भयो भने त त्यो नै तपाईँको ओपनिङ प्राइस हुन्छ। मानौँ प्रि ओपनिङमा कारोबार भएको छैन यो कम्पनी भने यो 200 रुपियाँ नै लास्ट ट्रेडिङ प्राइस हुन्छ क्या, लास्ट ट्रेडिङ प्राइस हुन्छ। हिजोको मूल्यलाई हामीले लास्ट ट्रेडिङ प्राइस मान्यौँ किन अहिलेसम्म कारोबार भएको छैन भने अब यो लास्ट ट्रेडिङ प्राइस 200 रुपियाँको हो। बार्गेनिङ त गर्न दिनुपर्छ जनतालाई। अब बार्गेनिङ गर्न दिँदाखेरि यो 200 रुपियाँको 2% भनेको मतलब चाहिँ 2 रुपियाँ, 2% भने 4 रुपियाँ हुन्छ। भनेपछि यो 4 रुपियाँ भनेपछि प्लस 4 रुपियाँ भनेको 204 भन्दा माथि पनि अर्डर राख्न पाएन, बेच्नेले होस् किन्नेले होस् बेच्ने होस् मतलब छैन होइन। अनि यसबाट 4 रुपियाँ माइनस भनेको 196 भन्दा तल पनि अर्डर राख्न पाएन, ठिक छ, माइनस 4 रुपियाँ। सुरुमा चाहिँ यतिमा तपाईँको यतिभित्रमा बार्गेनिङ हुने भयो। र जनरली किन्ने मान्छेले के गर्न खोज्छ भन्दा प्राइस घटाउन खोज्छ, त्यही भएर किन्ने मान्छेले यहाँ अर्डर राख्न खोज्छ जनरली घटाएर होइन, भने बेच्ने मान्छेले यता राख्छ। अब यसमा राख्दाखेरि कारोबार हुने चान्स कम हुन्छ। र जनरली के गर्छ भन्दा घटाउनु त घटाउने, किन्ने मान्छेले घटाउनु खोज्छ, तर 200 भन्दा थोरै घटाइदिने 199.5मा बाई अर्डर राखिरहेको हुन्छ भने बेच्ने मान्छेले पनि 200मा चाहिँ किन बेच्ने र 200.5 रुपियाँ भनेपछि कुरा मिलेन यहाँ। यो पाँच पैसा तल, यो 5 पैसा माथि छ भने यो यहीँ अड्किरहेको हुन्छ, कारोबार भएको हुँदैन। अब मानौँ कसैलाई के लाग्यो, के बार्गेनिङ गर्ने, यो 25 पैसा 50 पैसाको पनि के बार्गेनिङ गर्ने, ल लैजा भनेर कसैले मानौँ सेलरले चाहिँ 199.5मा ट्याक्क अर्डर राख्यो, तुरुन्त कारोबार हुन्छ, त्यो मार्केट डेप्थमै आउँदैन क्या। आउनुभन्दा अगाडि यहाँ तपाईँको यहाँ त डिस्प्ले भइरहेको थियो मार्केट डेप्थमा 199.5 त यो तपाईँको मार्केट डेप्थमा देखाइरहेको थियो, ल लैजा लैजा गरिखा भनेर तपाईँले दिनुभयो यसलाई। यो दिने बित्तिकै तुरुन्त कारोबार हुन्छ। कारोबार हुने बित्तिकै अब लास्ट ट्रेडिङ प्राइस यो देखाउँदैन क्या, अब 199.5 देखाउँछ। अब तपाईँको बार्गेनिङ भनेको यो प्राइसको अब यो लास्ट ट्रेडिङ प्राइस हुन्छ। अब यो लास्ट ट्रेडिङ प्राइसको 2%को बार्गेनिङ गर्ने हो। अब यसको 2% पनि हाराहारी 4 रुपियाँकै हाराहारी हुन्छ, यस्तै भइरहन्छ। अनि फेरि अर्को अर्डर आयो 199मा अर्डर आयो, यसलाई पनि ल ल लैजा यो पनि गरिखा भनेर दिनुभयो, फेरि 199 भयो। 199 भइसकेपछि फेरि 198लाई पनि ल ल गरिखा भनेर दिनुभयो तपाईँले, 199 लास्ट ट्रेडिङ प्राइस भयो। अनि लास्ट ट्रेडिङ प्राइस भएपछि अघि नै तपाईँले 196 भन्दा तल अर्डर राख्न पाएको हुँदैन थियो नि होइन। अब 198को 2% गर्दाखेरि अब 195मा पनि अर्डर राख्न मिल्ने हुँदै आउँछ क्या। अनि माथि चाहिँ तपाईँको 104 थियो नि अघि नै अप्पर लिमिट, अब मिल्दैन क्या, 203, 203मा जान्छ क्या, यो पनि घट्दै जान्छ। 98, 90, 95, 190 भयो। 190 भयो भने अब यसको 2%, 190को 2%मा फेरि तपाईँको बार्गेनिङ हुन्छ, यसको 2%, यसको 2% भनेको 190को 2% भनेको यो पनि लगभग 3 रुपियाँ हाराहारी हुन्छ होला, 3-4 रुपियाँको हाराहारीमा हुन्छ। यसरी तपाईँको घट्दै घट्दै जान्छ। कतिसम्म घट्न पाउने त भन्दा बार्गेनिङ 2%, 2%को बार्गेनिङले नि त घट्दै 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 कतिसम्म घट्न सक्छ त? 200को 10%, हिजोको प्राइसको 10%, 200को त 20 रुपियाँ भनेपछि घट्दै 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 यो 180 भन्दा तल चाहिँ जान पाएन भन्नु खोजेको हो क्या, बुझ्नुभयो नि। एकैचोटि यो अर्डर त राख्न मिलेन, बार्गेनिङ 2%मा हुने हो, तर हिजोको प्राइसको 180 भन्दा तल गएपछि अब योभन्दा तलको प्राइस चाहिँ हाल्ने, बार्गेनिङ 2%को बार्गेनिङ अब चल्दैन क्या, तलमा चल्दैन, माथिमा चल्छ, फेरि तलमा चल्दैन।
गुड गुड।
180 टेक्ने बित्तिकै तलमा चाहिँ लोवर लिमिट योभन्दा तल बार्गेनिङ गर्न पाउँदैन, तर माथिमा गर्छु भने चाहिँ पाइयो फेरि अप्पर लिमिट चाहिँ। यसलाई चाहिँ अब कसै कसैले चाहिँ सर्किट भन्छ, यो सर्किट होइन खास, यो चाहिँ योलाई चाहिँ हामी एउटा कम्पनीको लागि लगाइदिएको क्याप हो, यो अप्पर लिमिट र लोवर लिमिट है, यो लिमिट लगाइदिएको हुन्छ क्या कम्पनीले। अनि बढेर बढेर अब यसको 10% भनेको 210, ए 220 सरी, 220 माथि ठोकिसकेपछि यो सिलिङमा ठोकियो, योभन्दा तलको अर्डर चाहिँ राख्न पाएँ, योभन्दा माथिको अर्डर सिस्टमले लिँदैन क्या। अब बुझ्नु भएन कि बार्गेनिङ 2%,
बुझ्यो सर।
बार्गेनिङले पनि त तपाईँको एकै दिनमा त 2 2 2 2 2 2%ले त 200मा चलिरहेको कम्पनी 2000 पनि त पुऱ्याउन पाइयो नि, पाइएन र? कति नै लाग्छ र? 100-200वटा कारोबार हुने बित्तिकै 2000 पुग्छ होला, 100-200 पनि पर्दैन होला। 2-2%ले बढाउँदै जाने हो भने त 50-60-100वटा कारोबारले 200को कम्पनी त 2000 पुग्छ त। जति पनि पढ्न पाइँदैन, बार्गेनिङ 2%मा गर्नुहोस्, तर एक दिनमा चाहिँ 10%भन्दा माथि तल गर्न पाइँदैन भनेर बनाएको नियम हो कि। यस्तोमा चाहिँ कन्फ्युज हुनु भएन। के भनेको है, तपाईँ कारोबार गर्दै गयो भने यो कुराहरू बुझिन्छ।
सर, बुझेको सर।